जे होस्, म अब अहिले जे होस् रास्वपालाई अलिकति नजिकबाट निहाल्दाखेरि चाहिँ यो वैकल्पिक शक्तिको रूपमा चाँडै नै एकदमै माथि ठाउँमा पुगिसकेपछि अब
म अब हिँड्नु लाग्दा नुहाइधुवाइ गरेर कपडा
नयाँ यो रास्वपा सँगसँगै अझ अरू पार्टी पनि जे होस् अब स्वतन्त्र भनौँ न, जे होस् यो बालेन, हर्क साम्पाङ जस्ता मान्छेहरू अहिले स्वतन्त्र रूपमा आइराख्दाखेरि पुरानो पार्टीलाई अभियसली नै असर त परिरहेकै छ होइन।
ल ल त्यो ल ल।
त्यो कारणले अब अहिले विभिन्न चलखेलहरू भइरहेछ उहाँहरूलाई दबाउनको लागि। मैले त्यो चाहिँ जे होस् अहिलेको घटनाक्रमहरू निहाल्दा जस्तो अब अस्ति अब यही राजावादीको केसमा पनि तपाईँको यो जुन एक किसिमको यो पुरानो यो भन्नाले उहाँहरूको थ्रेट एकतिर भइरहेको थियो भने यो थ्रेट पनि अहिलेको सरकारलाई आएपछि चाहिँ यो एउटा काइन्ड अफ विषयान्तर हो जस्तो पनि लाग्छ। अब हुन पनि सक्छ यो केही कुनै माथि केही मास्टर डिजाइन हो कि त्यो पनि हुन सक्ने भयो। किन भन्नाले अब जस्तो अहिलेको यो अस्तिको चैत 15 को केसले चाहिँ मान्छेहरूमा यो राजनीतिक ध्रुवीकरण जस्तो एक किसिमको कता जाम भन्ने, कुन सही कुन गलत, यदि अहिलेको गभर्नेन्स भएन भने अरू अरू अराजकता पनि आउन सक्छ कि भन्ने कुरा त्यो खाले भ्रम जस्तो लाग्छ मलाई चाहिँ अस्तिको यो 15 गतेको घटना हेर्दाखेरि। अनि यो त एउटा विषयान्तर कुरा भयो। अनि जस अहिले सरकारमा भइरहेको घटनाक्रमहरू, अनि त्यसपछि अब जस्तो यो पुरानो पार्टीहरू अब उनीहरूको उदय हुँदाखेरि अब जस आफ्नो आफ्नो सबैको आफ्नो मेनिफेस्टो अनुसारले अगाडि गइरहेको पार्टीहरू, अब जस्तै अब रास्वपा पार्टीको पनि मैले चाहिँ देखेको अनुसार उनीहरूको अलिकति अब जलेश्वर बैठक भन्छ होइन, जलेश्वर बैठकबाट उनीहरूले निकालेको मेनिफेस्टो वा उनीहरूको अब राजनीतिक विचारहरू त्यो कुराहरू चाहिँ अब त्यति पावरफुल जस्तो लाग्दैन अरू पार्टीको जस्तो। उनीहरूको चाहिँ अहिलेको जस्तो एन्टी करप्सन नै यो प्रायः जसो नयाँ वैकल्पिक पार्टीहरूको जस निस्किने उनै यो एन्टी करप्सन हो होइन, जसले गर्दा अब अहिले मान्छेमा अब इकोनोमिक अलिकति डाउन भएको टाइम पनि भयो, फ्रस्ट्रेसनले गर्दा मान्छेले जस रास्वपा चाहिँ एउटा यो फ्रस्ट्रेसनलाई फाल्ने एउटा ठाउँ जस्तो भएको हुनाले उनीहरूले सोच्या भन्दा राम्रै भोट ल्याएको जस्तो देखिन्छ अहिले चाहिँ। अब तर पनि तपाईँको अब यो मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अहिले जस्तो अहिले चाहिँ पार्टीभित्रको ब्याटलहरू सुरु भएको जस्तो लाग्छ मलाई रास्वपाभित्र चाहिँ। जस्तो त्यहाँ पनि अब सबै अलिकति अरू पार्टीको लेखी चाहिँ रास्वपामा अलिकति बौद्धिक मान्छे चाहिँ मैले अब हिजो म एउटा सानो कार्यक्रममा नि गएको थिएँ त्यहाँ, त्यो भन्नाले अनौपचारिक कार्यक्रम थियो। अब त्यहाँ पूर्व शिक्षा मन्त्री सुमन श्रेष्ठ आउनुभएको थियो, उहाँको कुरा सुन्दाखेरि चाहिँ अब अरू अरू ठाउँमा जस्तो म पहिला अब अरू अरू पार्टीकोमा पनि जाँदाखेरि उहाँको चाहिँ अलिकति अरूको भन्दा फरकै थियो। उहाँको अलि माइन्डसेट पनि अलि जे होस् गिकी टाइपको नै हुनुहुन्थ्यो, त्यो अलि धेरै नै डिफ्रेन्स लाग्यो मलाई चाहिँ त्यो कारणले जस नयाँमा चाहिँ अलिक पावर छ भन्ने जस्तो त त्यो फिल भएको थियो। तर अब त्यही एकअर्का यता उहाँहरूले चाहिँ प्रायः विद्यार्थीहरूसँग भेट्न खोज्नुभएको थियो, सायद अब शिक्षा मन्त्री पहिला हुनुभएको हुनाले पनि होला। अनि अब अरू विद्यार्थीहरूको र उहाँको चाहिँ अब कम्युनिकेसनमा मलाई एकदमै त्यो लामो ग्याप फिल भइरहेको थियो भन्नाले उनीहरू अब अलि लो हाइटको कुरामा कुरा गरिरहेको थियो भने अब उता चाहिँ सुमन श्रेष्ठको चाहिँ कुराहरू अलि तपाईँको अब त्यो फ्युडालिजमदेखि लिएर एकदमै एक्सट्रिम एक्सट्रिम वर्डहरू युज गरिराख्नु भएको थियो उहाँको चाहिँ होइन। अब त्यो गर्दाखेरि चाहिँ यो मैले भन्न खोजेको चाहिँ रास्वपामा अलिकति पुरानो पार्टीको भन्दा नयाँ नलेजहरू एकदमै फ्रेस माइन्डहरू चाहिँ छ। अब अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको अब गभर्नेन्सको केसमा जस्तो अरूले अब केपी ओली, शेरबहादुर देउवा उनीहरू चाहिँ ब्याड भए पनि तर चाहिँ अब उनीहरूलाई कस्तो सिचुएसनमा कसरी खेल्ने भन्ने, जस्तो अब राजनीति त एक किसिमको चेस जस्तो हो नि त। अब चेसमा कुन टाइममा कुन स्टेप लाने, कुन टाइममा कुन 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 गोटी चलाउने भन्ने कुरा चाहिँ यो पुरानो पार्टीमा अलिकति बढी इन्फर्मेसन छ जस्तो लाग्छ मलाई नयाँमा भन्दाखेरि चाहिँ।